अमर शहीदको सम्झना र सम्मानमा मंगलबार देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाइयो। तर पछिल्लो समयमा सरकारले शहीदको संख्या थपेर सच्चा शहीदको अवमूल्यन भएको भन्दै जनगुनासो बढ्न थालेको छ।
देश र जनताको लागि, प्रजातन्त्रको लागि लडे ती मात्र शहीद हुन्। अरू दुर्घटनामा मरे, विभिन्न कारणले मरेका सबै शहीद होइनन्। सरकारले उनीहरूलाई आर्थिक सहयोग गर्नुपर्छ, पीडितहरूलाई सहयोग गर्नुपर्छ, तर शहीद घोषणा गर्नु उपयुक्त छैन भन्ने मलाई लाग्छ।
शहीद मापदण्ड निर्माण सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन हालसम्म कार्यान्वयन हुन नसक्दा हरेक वर्ष शहीद दिवसमा वास्तविक शहीदको अवमूल्यन भएको गुनासो लगातार आइरहन्छ। लोकतन्त्र स्थापनापछि सरकारले सडक प्रदर्शनको दबाव र सस्तो लोकप्रियताका लागि आफ्ना कार्यकर्तालाई पनि शहीद घोषणा गर्ने प्रवृत्तिले वास्तविक शहीदको अवमूल्यन भएको भन्दै गुनासो आउन थालेको हो।
कुन खालको शहीद, के गर्दालाई शहीद बनेको शहीदलाई भोलि शहीद भन्ने कि अथवा जो जहाँ गएर जे जहाँ ठोकिएर जे गरेर जसरी गएका मान्छेलाई नि शहीद भन्ने भनेको हुलालले जबरजस्ती घोषणा गरेको शहीद भन्ने कि होइन, राज्यको लागि केही गरेको शहीद भन्ने, त्यो चाहिँ छुट्याउनुपर्छ। सबै जस्तो काम गरेकोलाई नि शहीद घोषणा गर्न मिल्दैन, मेरो तर्क त्यही।
दिवसका अवसरमा राणा शासन विरुद्धमा आवाज उठाउँदा फाँसी दिएका गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र दशरथ चन्दको सम्झना अहिले पनि गरिन्छ। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले पछिल्लो 8 महिनाको अवधिमा 266 जनालाई शहीद घोषणा गरिसकेको छ। सोमबार मात्रै बसेको मन्त्री परिषदको बैठकले पुनः 7 जनालाई शहीद घोषणाको लागि सिफारिस गरेपछि सरकारको थप आलोचना भएको छ।
जसरी दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठले थाहा पाई पाइकन आफ्ना सन्ततिहरूका लागि उहाँहरूले प्राणोत्सर्ग गर्नुभयो, त्यस्ता शहीदहरू अहिले पछिल्लो चरणमा हुनुहुन्न। त्यसैले कता कति शहीदहरूको वर्गीकरण पो गर्नुपर्ने हो कि भन्ने अवस्था छ र यसलाई नागरिकले पनि, सरकारले पनि, सम्बन्धित सबैले, हामी सबैले मिलेर केलाउनु पर्ने आजको आवश्यकता देख्छु म।
हचुवाको भरमा जथाभावी शहीद घोषणा गर्ने प्रतिस्पर्धा गरिरहँदा 104 वर्षे राणा शासन अन्त्यका लागि बलिदानी दिएका 4 शहीदका साथै विभिन्न कालखण्डमा मुलुक र लोकतन्त्रका पक्षमा ज्यान आहुति गर्ने सपूतहरूकै अपमान भइरहेको गुनासो छ। पछिल्लो समय नेपाली राजनीतिक पृष्ठपोषकहरूले ससाना घटनाक्रम अनि राजनीतिक स्वार्थका लागि शहीद घोषणा गर्ने क्रम बढ्नुले अहिले आलोचना खेपिरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।